दुई ठूला दल नेपाली कंग्रेस र नेकपा एमाले मिलेपछि प्रधानमन्त्री पुष्पकमल दाहाल र गृहमन्त्री रवि लामिछाने भने आक्रामक मुडमा पुगेका छन्। कंग्रेस र एमाले सत्ताको सहकार्यका लागि नयाँ समीकरण बनाउने सहमति गरिसक्दा पनि राजीनामा नदिएका प्रधानमन्त्री दाहालले अब कंग्रेस र एमालेका नेताहरूसँग रिस फेर्न सक्ने आकलन सुरु भएको छ। प्रधानमन्त्री दाहाललाई कानुनी सल्लाह दिँदै आएका नेकपा माओवादी केन्द्रका नेता तथा वरिष्ठ अधिवक्ता रामनारायण बिडारीले कंग्रेस र एमालेको सहमतिपछि फेसबुकमा स्ट्याटस लेख्दै उपद्रो नगर्न सरकारलाई आग्रह गरेका छन्। प्रधानमन्त्री दाहालले अब चाल्न सक्ने रणनीतिक मुभलाई नजिकबाट नियालिरहेका बिडारीले सरकारलाई उपद्रो नगर्न आग्रह गरेका हुन्। के बिडारीले भने जस्तै सरकारले उपद्रो गर्दैछ त? यसको संकेत राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति समेत रहेका उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले गरिसकेका छन्। उनले कंग्रेस र एमालेका नेताहरू संलग्न रहेका भनिएका भ्रष्टाचारका फाइलहरू खोल्न थालेपछि दुई ठूला दलको बीचमा सत्ताको नयाँ सहकार्य भएको बताएका छन्। उनको अभिव्यक्तिलाई हेर्ने हो भने प्रष्ट हुन्छ कि उनी कंग्रेस र एमालेसँग कति आक्रामक छन् भनेर।
केही भन्नै पर्ने छैन, सबै कुरा स्पष्ट पाइसकेको छैन, तपाईँले देखिहाल्नु भएको छ। जुन ढङ्गले सरकार अगाडि बढेको थियो, तपाईँहरू नै भन्नुहुन्थ्यो फाइल खोल्नु पर्यो। अब फाइल यस्तो खुल्यो कि त्यो एक रात पनि टिक्न नसक्ने पनि भयो। अब यो यसलाई के भन्नु र मैले?
जस्तो हिजोसम्म चाहिँ केही भएको छैन भन्ने सूचना।
भनेको यो बेचैन झाको पक्राउ प्रकरण नै हो सर। भुटानी शरणार्थी दोषी बेचेन झा जब तपाईँहरूले पक्राउ गर्नुभयो तब सत्ता समीकरण फेरबदलको।
अनि यो बेचैनीको अर्को के अर्थ होला त? यसको के अर्थ होला? एकाएक संविधान जोगाउनु पर्ने चिन्ता आएको, यो संविधान जोगाउन खोजेको, कसलाई जोगाउन खोजेको यति पनि बुझ्न नसक्ने भन्ने त कसले सबैले बुझेकै कुरा हो नि। तर ठिक छ, अहिले मलाई केही पनि भन्नु छैन। अब यसको संवैधानिक प्रक्रियाहरू सुरु होला, त्यस पछाडि अरू गर्ने कुराहरू छँदैछ।
यता एमाले सत्ता सहकार्य छाड्ने निर्णय गरेपछि गृहमन्त्री रवि लामिछानेले प्रधानमन्त्री पुष्पकमल दाहालसँग समेत भेटवार्ता गरेका छन्। भेटवार्ताको विषय सार्वजनिक नभए पनि कुनै पनि बेला कंग्रेस र एमालेका नेताहरूलाई पक्राउ गर्न सक्ने विषयले राजनीति गरमाएको छ, जुन कुरा मन्त्री लामिछानेको अभिव्यक्तिले समेत संकेत गरेको देखिन्छ। राजीनामा नदिएका प्रधानमन्त्री दाहाल संसदमा विश्वासको मत लिने मुडमा छन्। नयाँ सरकार गठनको प्रक्रिया सुरु नहुँदासम्म उपप्रधान तथा गृहमन्त्री लामिछाने पनि सरकारमै बस्ने निर्णयमा पुगेका छन्। यसरी दुई ठूला दलले नयाँ सरकार गठनका लागि सहमति गरिसक्दा पनि राजीनामा नदिने प्रधानमन्त्री र गृहमन्त्रीको अडानले के सरकारले भ्रष्टाचारका फाइलहरू खोलेर नेताहरूलाई जेल हाल्ने तयारी त गरिरहेको छैन? कंग्रेस र एमालेका नेताहरू थर्कमान बनेका छन्। त्यसो त पछिल्लो समय गृहमन्त्री लामिछाने आफै आलोचित छन्। उनीमाथि सहकारी ठगी प्रकरणमा अनुसन्धान भइरहेको छ। उनी आफै पनि कामभन्दा बढी भाषण गर्दै हिँडिरहेका छन्।